ल दिदी, खानु त खानु।
चक्लेट।
ए, फोटो खिच्ने रे। यताबाट गर्छु, ल ल ल।
ल, यो चाहिँ हाम्रो के हो? यो क्याफे लुङ्गो। डोज भनेको कति हो? 14 to 16। तर टोटल 14 टु 16को टोटल भोल्युम हुने भनेको खास 60 ml हो। तर हाम्रो चाहिँ लामो जानु दिएर के भयो? 90 ml बनाएको छ। त्यही भएर तपाईँको डोजलाई चाहिँ अब वाटरले के गर्नु लाग्यो? मार्न लाग्यो है, पानीको मात्रा बढी भयो, त्यही भयो। ल, ट्राई।
ल दिदी।
माकियातो, माकियातो भनेको थाहा छ?
Mark to mark.
माकियातो भनेको मार्क, दाग।
के लेखेछु?
ल, अब डोज नजाउँ। डोज हामीलाई थाहा छ, सिङ्गल सटमा कति हुन्छ भनेर थाहा छ? सिङ्गल सटमा कति हुन्छ? सिङ्गल सटमा डोज 7 to 8 gram. Volume भनेको चाहिँ 30 हो नि त। अब हामी चाहिँ त्यसमा नजाउँ, अब के जाउँ? सिङ्गल सट अफ एस्प्रेसो अथवा वान सट अफ। ए, हल्ला भयो, हल्ला भयो। सिङ्गल सटमा कति हुन्छ भन्ने अब हामीलाई थाहा भयो। त्यही भएर सिङ्गल सट अफ एस्प्रेसो अथवा वान सट अफ एस्प्रेसो एउटै हो। र यसमा हामी चाहिँ 2 table spoon of milk पाउने। टेबल 2 स्पुन हाल्यो भने के भयो? माकियातो। त्यसमा फेरि हल्का दाग पनि बनाउनु पर्छ है।
ओइ ओइ डोरा, पानी ल्याइदेऊ न। ओइ डोरा।
ओके।
ओइ डोरा।
दाग पनि मलाई ल्याउ त, खै त्यसो।
यसमा नि हामीले मार्क गर्नलाई बिन हालेको हुन्छ।
अँ, बिन्स हाल्ने हो, बिन्स हाल्ने हो। जस्तो गरे नि हुन्छ।
अनि त्यो चाहिँ कसरी बनाउँथ्यो नि दाइ?
म यो भोलि सिकाउँछु। आज मेरो काम भनेको बनाउने हो क्या।
खोइ, मेरो फोनबाट नि खिच्दिनु न, कस्तो हुँदो रहेछ। ओइ, ल दिउ त।
एट्र्याक्सन गराउने मात्र हो, केही होइन। मान्छेलाई एट्र्याक्सन गराउने मात्र हो। अरूहरूलाई वाउ बढेको कोन पाना।
कोन पाना भनेको whip cream.
कोन पाना भनेको whip cream, top with whip cream. Single shot espresso मिल्कको फर्मको ठाउँमा हामीले के हाल्ने? व्हिप क्रिम हाल्ने। त्यति मात्र डिफरेन्स हो। हेर्नु ल, टपमा के भनेको हाम्रो?
Whip cream, whip cream. त्यो चाहिँ यता दिनु।
टपिङ हालिदिनु न यतैबाट ल।
वान सट अफ एस्प्रेसो र टप विथ व्हिप क्रिम पनि गर्छ, जसले पनि गर्छ बिजनेसका हो, तर चाहिँ पढेर
कति स्कुप हाल्ने हो त नि दाइ यसमा चाहिँ? ए
वान स्कुप, वान स्कुप। फेरि कस्टमरको चोइस हुन्छ भने नि मैले, कसैलाई चाहिँ डबल स्कुप खानु मन लाग्ला। अँ, हुन्छ, पहिला
तलबाट हो र?
ठिकै छ, जसरी पनि खाने हो। अब यो डेमिटास ससर पनि होइन, डेमिटास
जुठो जुठो हाल्ने भयो दिदी।
नेक्स्ट के छ?
टिकटकमा हाल्नु।
र लङ ब्ल्याक। सुन्नुहोस् है, सुन्नुहोस् है, अमेरिकानो र लङ ब्ल्याक देख्दा एउटै एउटै देख्छ, तर त्यसको टेस्ट फरक हुन्छ है।
लङ ब्ल्याकमा त त्यहीँ मेसिनको पानी झार्ने होइन त?
होइन, अमेरिकानो पनि मेसिनकै झार्ने हो।
होइन कि भन्नु खोजेको त्यो पोडा फिल्टरबाटै आउने पानी होइन र लङ ब्ल्याक भनेको?
वाटरमा हाल्ने हो के, पानीमा, पानीमा। ल, अमेरिकानो के छ? One shot of espresso, 60% hot water.
60% hot
फर्स्टमा के आयो?
एस्प्रेसो।
एस्प्रेसो माथि हामीले तातो पानी हाल्यो भने जुन हाम्रो एस्प्रेसो क्रेमा हुन्छ नि, क्रेमालाई त्यसले के गर्छ? डिस्ट्रोय गर्ने काम गर्छ कि। भन्न खोजेको फर्स्टदेखि लास्टसम्म एउटै टेस्ट निकालिदिन्छ त्यसले। तर हामी लङ ब्ल्याकमा चाहिँ पहिला पानी राखेर माथिबाट हाल्छ भनेको फर्स्टबाट चाहिँ के हुन्छ? हार्ड हुन्छ, हार्ड, किनभने क्रेमाको भाग माथि खेलिरहेको हुन्छ। त्यसले गर्दा हामीले चाहिँ लङ ब्ल्याकमा के हुन्छ? हार्ड हुन्छ। अमेरिकानोमै लङ ब्ल्याक सबै के भन्छ अरे, क्रेमाको भाग त देख्छ, तर पानीको फोर्सले सबैलाई के गर्छ? मिक्स गर्छ।
डबल सट हाल्यो भने चाहिँ 60 ml हाल्यो।
Double shot Americano.
अब हामीले चाहिँ यसमा चाहिँ अर्को किन चलाउँछ भनेर यसरी बनाएको भनेको छ, तर हामीले एस्प्रेसो भनेको मेसिनबाट डाइरेक्ट झारेर पानी डाइरेक्ट हाल्दा पनि हुन्छ है त। अब यो चाहिँ तपाईँहरूलाई देखाउनुको लागि एस्प्रेसो भयो र हाम्रो चाहिँ पानी हट वाटर। अब हामीले सर्भिङ गर्ने के अरे? अब फर्स्टमा चाहिँ जस्तै हेर्नु, अब क्रेमाको भाग हेर्नु सबै व्हाइटमा कन्भर्ट भइसक्यो यिनीहरू, तर कस्तो हुनुपर्ने? ब्राउन हुनुपर्ने थियो होइन र? त्यही भएर अब चाहिँ हामीले चाहिँ अमेरिकानो चाहिँ फर्स्टमा वान सट अनि वाटर, लङ ब्ल्याक बनाउँदा चाहिँ पहिला पानी हाल्ने, त्यसपछि फेरि त्यही एडजस्ट गरिदिने है त। त्यति मात्र हो, तल र माथि मात्र हो। लास्ट अमेरिकन रोयलसम्म गइदिउँ है त। ओके, अमेरिकन रोयलमा अब यसमा सिरप हाल्ने हो कि केही पनि छैन?
Almond syrup.
Almond syrup हाल्ने हो। नझार्नु ल, केही नझार्नु है, रेडी गरेर मात्रै राख्नु। आलमन्ड सिरप हाल्ने हो, माथि टपमा व्हिप क्रिम हाल्ने हो अनि आलमन्ड चपले गार्निस गर्ने हो। यति हो, यसमै हो, बुझ्यो?
यसमै हो कि यसमै हो?
यो के हो? Hot water. यसको नेम तपाईँको चाहिँ यो सिरप भयो भने यता हेर्नु ल, सिरप हो यो हाम्रो। यसलाई मान्नु तपाईँको 10 ml एक हो। जस्तै वान टाइम पन्च गऱ्यो भने कति निक्लिन्छ? 10 ml। Two time, three time. तर हामीले कति निकाल्नुपर्छ भनेपछि वान एन्ड हाफ। One half. यो तपाईँको आलमन्ड सिरप कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, मलाई एकदम मन नपर्ने।
रोशनी, ओ रोशनी।
अब यसमा के गर्ने हामीले? One shot espresso.
ओइ, त्यो भनेको।
यसको लेयर अझ राम्रोसँग छुटेको त छैन, त्यही पनि आस्ते आस्ते भइरहेको छ है।
एकछिन राख्यो भने हुन्छ होला नि।
नर्मल ससर एन्ड हो।
काजु होइन र?
अब हाम्रो टपमा
आलमन्ड भनेको काजु हो त।
Whip cream.
Almond भनेको काजु, बदाम भनेको चाहिँ के हो त नि? काजु।
अब हामीले चाहिँ गार्निस गर्ने भनेको केले हो? आलमन्डले चप गरेर गार्निस गर्ने हो है, बुझ्यो?
यो भोलि कस्तो भागमा पर्छ होला?
दाइ, मेरै भागमा पार्टी दाइ।
छ भागले बनाउने आज।
अब यस्तै गर्नुपर्छ क्या होइन, चिट्टा सिस्टम के। अहिले यही म रुचाउँदैन यिनीहरूले।
दाइ, यताबाट।
के हो? फर्स्टमा हट वाटर अनि आलमन्ड सिरप 15 ml, one shot of espresso, टपमा whip cream अनि
ल दिदी, खानु त खानु।
आलमन्डको चपले।
ए, फोटो खिच्ने रे। यताबाट गर्छु, ल ल ल। पह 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 न ए।